गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 17 गते बुधबार। बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। यी प्रश्नोत्तर अत्यन्तै महत्त्वपूर्ण रहेका छन् परीक्षाको दृष्टिकोणले। लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न संस्थानमा हुने प्रतिस्पर्धी परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेका छन् यी समसामयिक विषयवस्तुहरू। प्रश्न नम्बर 1 मा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो BEA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौं स्थानमा रहन सफल भएको छ भनेर रहेको छ पहिलो प्रश्न। चौथो स्थानमा रहन सफल भएको छ। सन् 2024 मा विश्वका बलिया मानिएका देशभन्दा तीव्र गतिको आर्थिक वृद्धि हासिल गरेको क्यालिफोर्नियाले हालै चौथो स्थानमा रहेको जापानलाई पछि पारेको छ। क्यालिफोर्नियाको अर्थतन्त्र झण्डै 41 खर्ब अमेरिकी डलर भएको छ। यससँगै क्यालिफोर्निया छुट्टै देश हुँदो हो त यो विश्वकै चौथो ठूलो आर्थिक शक्ति हुने थियो। आर्थिक हिसाबले प्रमुख राष्ट्र सन् 2025 मा राष्ट्र अमेरिका 300 अरब, चीन 195 अरब, जर्मनी 49 अरब खर्ब, त्यसैगरी जापान 40 खर्ब, भारत 40 खर्ब, बेलायत 37 खर्ब रहेको छ। झण्डै 4 करोड जनसङ्ख्या रहेको क्यालिफोर्नियाले अमेरिकाको कुल ग्रास्त उत्पादनमा एक्लैले 14% को योगदान पुर्याएको छ। अमेरिकामै दोस्रो स्थानमा रहेको न्युयोर्कको अर्थतन्त्र 23 खर्ब, टेक्सासको 22 खर्ब, म्यासाच्युसेट्सको 18 खर्ब र फ्लोरिडाको 17 खर्ब डलर रहेको आर्थिक प्रतिवेदनबाट देखिएको छ। IMF का अनुसार विश्वका प्रमुख आर्थिक शक्ति राष्ट्रहरूको आर्थिक वृद्धि दर चाहिँ निम्न अनुसार रहेको छ। अमेरिकाको 2.7%, चीनको 4.6%, जर्मनीको 0.8%, जापानको 1.1%, भारतको 6.5%, बेलायतको 1.6% यो आर्थिक वृद्धि दर रहेको छ। शक्ति राष्ट्रहरूको आर्थिक वृद्धि दर IMF का अनुसार हो। दोस्रो प्रश्नमा रहेको छ, तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? ललितपुर सिटी एफसीले जितेको छ। उपविजेता पोखरा थन्डर्स रहेको छ। ललितपुर सिटी एएफसीले लगातार दोस्रो पल्ट उपाधि जित्न सफल भएको हो। सर्वोत्कृष्ट खेलाडी आयुष घलान पोखरा थन्डर्सका रहेका छन् भने उत्कृष्ट गोलरक्षक प्रिसो पोखराकै रहेका छन्। सर्वाधिक गोलकर्ता अहमद हिजाजी धनगढी एफसीका, एनर्जेटिक प्लेयर मणि लामा ललितपुर सिटी एफसीका, इमर्जिङ प्लेयर सन्तोष खत्री ललितपुर सिटी एफसीका, फेयर प्ले अवार्ड झापा एफसीका, च्याम्पियन ललितपुरले 80 लाख र उपविजेता पोखराले 30 लाख रुपियाँ पुरस्कार हासिल गरेका छन्। त्यस्तै आयुषले 2,50,000, प्रिसो र हिजाजीले 1,50,000 तथा मणि र सन्तोषले 1-1 लाख रुपियाँ व्यक्तिगत पुरस्कार प्राप्त गरेका छन्। तेस्रो प्रश्नमा रहेको छ, सन् 2025 मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो भनेर रहेको छ। यो अस्ति कोशीमा पनि सोधेको प्रश्न हो। गंगा, जमुना र सरस्वती नदीको सङ्गममा चाहिँ लागेको थियो। चौथो प्रश्नमा रहेको छ, विश्व बैंकद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.8%। सन् 2026 मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको छ। विश्व बैंकका अनुसार दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक वृद्धि प्रक्षेपण गरिएको छ। अफगानिस्तानको 2.5% 2025 मा भने 2026 मा 2.2% प्रक्षेपण गरिएको छ। बङ्गलादेशको 3.3% 2025 मा छ भने 26 मा 4.9%, भुटानको 6.6% सन् 2026 मा 7.6%, भारतको 6.5% सन् 2026 मा 6.3%, मालदिप्सको 5.7%।
2026 को प्रक्षेपण गरिएको छैन। नेपालको आर्थिक वृद्धि दर 4.5% रहेकोमा सन् 2026मा 5.2% रहने प्रक्षेपण गरिएको छ। पाकिस्तानको 2.7% भने सन् 2026मा 3.1% प्रक्षेपण गरिएको छ। श्रीलङ्काको 3.5% भने सन् 2026मा 3.1%। पाँचौं प्रश्नमा रहेको छ, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? नन्दादेवी कुँवरलाई सम्मानित गरेको छ। उहाँ चाहिँ संरक्षण कर्मी हुनुहुन्छ। घनश्याम पाठक प्राध्यापन र पूजा महतो क्रिकेटरलाई पनि के गरेको छ? सम्मान गरेको छ। नागरिक दैनिकको प्रकाशन संस्थाले रिपब्लिक मिडियाले चाहिँ नागरिक नायक 2082 चाहिँ 3 जनालाई सम्मानित गरेको छ। छैठौं प्रश्नमा रहेको छ, सन् 2025 को American college of physician ACP अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bora. ACP Osler cup जित्ने रिया पहिलो नेपाली हुन्। प्रतियोगितामा Bharat, Japan, Canada, Mexico, America लगायत 60 देश उत्कृष्ट इन्टरनल मेडिसिन रेसिडेन्ट टोलीको सहभागिता रहेको थियो। सो प्रतियोगितामा प्रतिस्पर्धीले उच्च स्तरीय क्लिनिकल चुनौतीमा सहभागी जनाएका थिए। सातौं प्रश्नमा रहेको छ, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा विक्रमसम्म 2082 वैशाख 7 गते एनएसएल डेटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत भएको हो। सूचीकृत भएसँगै नियमन, पारदर्शिता, साइबर सुरक्षा त्यस्तै गरी सुदृढ हुने अपेक्षा गरिएको छ। हाल एनसेलको ललितपुरको नक्खुमा बैंक, सरकारी निकाय र ठूला व्यावसायिक संस्थाले प्रयोग गर्न मिल्ने अत्याधिक टियर 3 डेटा सेन्टर सञ्चालनमा रहेको छ। त्यसैगरी यसले पोखरा हेटौँडामा पनि डिजास्टर रिकभरी डेटा सेन्टर सञ्चालन गर्दै आएको छ। आठौं प्रश्नमा रहेको छ, भारत र पाकिस्तान बीच 1960मा भएको जल सम्बन्धी भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? सन् 2025 अप्रिल 23मा। भारतले कश्मीरको पहलगाममा सन् 2025 अप्रिल 22मा 26 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलामा पाकिस्तानी नागरिकको संलग्नता देखिएको भन्दै भारतले कूटनीतिक सम्बन्ध घटाउने, सिन्धु जल सम्बन्धी निलम्बन र भिसा रद्द गर्ने लगायतका निर्णय गरेको छ। 9 नम्बर प्रश्नमा रहेको छ, नई एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइरालालाई प्रदान गरिएको छ। पत्रकारितातर्फ निरु त्रिपाठी र सीता रसाइली नयाँ वर्ष युवा पुरस्कार 2025 12 देखि 24 वर्षका 5 जनालाई सम्मानित गरिएको छ। जस अन्तर्गत साहित्यतर्फ मोक्षदा अम्मगाई, गीत सङ्गीततर्फ सन्देश पौडेल, नृत्यतर्फ गौरीमा रायमाझी र सिमोन सिरपाली, खेलकुदतर्फ मिया पुनलाई चाहिँ सम्मानित गरेको छ। 10 नम्बर प्रश्नमा रहेको छ, नेपाल भारत बीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 9 गते। यसअघि 2081 माघ 29मा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले नेपाल भारतबीच इनरुवा न्यू पुडिया र दोधारा न्यू लम्की बरेली बीचको 400 किलो भोल्ट क्षमताको अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त कम्पनी स्थापना गरेर निर्माण गर्ने सहमति भएको थियो। ऊर्जा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत आवास सहरी मन्त्री मोहरलाल खट्टरको संयुक्त उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। 12औं प्रश्नमा रहेको छ, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज साई र कविता थापालाई, गोरखापत्रका हुने नै। 13औं प्रश्नमा रहेको छ, सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्?
अविनाश भट्टराई कविता झ्यालको सौन्दर्य शास्त्र, प्रथम अविनाश भट्ट शुभचन्द्र राई कविता आशा, तृतीय एलिसा एक्लास कविता पृथ्वीको अन्तिम रुख, सान्त्वना रोमा लम्साल कविता मानिसलाई रुखको अन्तिम प्रश्न र दिपिन सिजापति कविता सङ्घर्ष र सङ्कल्प रहेका छन्। 14औं प्रश्नमा रहेको छ, नेपाली समुदायको सौन्दर्य र प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। त्यसैगरी मिसेस नेपाल क्यानाडा 2025 को उपाधि मेघना गजमेरले हात पारेकी छन् भने प्रतियोगितामा मिस क्याटेगोरीतर्फ प्रशंसा भट्ट फर्स्ट रनर अप तथा सोह्र परिश्रेष्ठ सेकेन्ड रनर अप घोषित भएका छन्। मिसेस क्याटेगोरीमा Manju Basnet first runner up र प्रतीक्षा कुँवर सेकेन्ड रनर अप घोषित भएका छन्। 15औं प्रश्नमा रहेको छ, छिन्नलता गीत पुरस्कार गुठीले सरी प्रश्नलाई फेरि सुन्नुहोला। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीततर्फ रचनातर्फ राजेन्द्र रिजाललाई प्रदान गरेको छ। सङ्गीततर्फ आवास अच्युत फुयाललाई, गायनतर्फ इतु जोजिजु, रामभक्त जोजिजु, युवा प्रतिभा पुरस्कार एसिडी योगीलाई प्रदान गरिएको छ। विक्रम सम्वत 2079 देखि छिन्नलता गीत पुरस्कारको राशि 1 लाख रुपियाँ तथा युवा प्रतिभा पुरस्कारको राशि 50,000 रुपियाँ कायम गरिएको थियो। 16औं प्रश्न रहेको छ, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवसलाई। वसुन्धरा श्री पुरस्कारको राशि रु 75,000 रुपियाँ रहेको छ। प्रतिष्ठानले 2082 सालको मानश्री पुरस्कार कवि तोया गुरुङलाई प्रदान गर्ने निर्णय गरेको छ। यस पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। 17औं प्रश्न रहेको छ, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रेणु दाहाल, मेयर भरतपुर उपमहानगर महानगरपालिकाकी। उनी बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल मेयर अवार्डबाट समेत सम्मानित भएकी छन्। 18औं प्रश्नमा रहेको छ, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 10 गते। थापा विक्रम सम्वत 2035 साउनदेखि 2039 जेठसम्म आइजिपी भई कार्य सम्पादन गरेका थिए। 19औं प्रश्नमा रहेको छ, सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली प्रतिनिधि सभा संसद हुन्। मलेसियाको क्वालालम्पुरमा अप्रिल 27-28 भएको महासभाबाट थकाली अध्यक्षमा निर्वाचित भएका हुन्। Asian Forum of Parliaments on Population and Development Asia Prashant र मध्य एसियाका 30वटा राष्ट्रिय समितिका सांसदहरू मिली बनेको एक क्षेत्रीय सञ्जाल हो। महिला, बालबालिका, युवा र वृद्ध जस्ता समूहहरूको हितका लागि नीतिगत संवाद र सहकार्य प्रवर्धन गर्ने यस संस्थाको उद्देश्य रहेको छ र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।